रास्वपालाई सरकारमा जानबाट रोक्नका लागि कांग्रेस र एमाले प्रचण्डलाई अगाडि बढाउन सक्छन्। अहिले पनि निर्वाचनको केही समय अगाडि मात्र उनलाई भारतले बोलायो र भारतीय पक्षले उनीसँग नेपालको राजनीतिबारे लामो कुराकानी गर्यो। प्रचण्ड फेरि निर्णायक पात्र बन्न सक्छन्। विगतको इतिहासले भन्छ, नेपालको राजनीतिमा कहिलेकाहीँ पहिलो दलभन्दा निर्णायक तेस्रो दल हुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विदुर खतिवडा। आजको केन्द्रबिन्दु निर्वाचन विशेष सामग्रीमा म पुष्पकमल दाहाल उर्फ प्रचण्ड सम्बन्धी रिपोर्ट लिएर प्रस्तुत भएको छु। शीर्ष नेताहरूमध्येका एक प्रचण्डको चुनावी रणनीतिलाई यो रिपोर्टमा केलाइएको छ। केन्द्रबिन्दु न्युजको युट्युब च्यानल लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। संयोजन र समीकरणका सारथी प्रचण्ड फेरि प्रधानमन्त्री बन्न सक्छन्? यति बेला राजनीतिक बहसको केन्द्रमा केही निर्वाचन क्षेत्र बनेका छन्। पूर्वी नेपालको झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह आमने सामनेमा छन्। बालेन्द्रलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ भने एमाले ओलीलाई नै प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ। त्यसै गरी सर्लाही 4 पनि उत्तिकै चर्चामा छ, जहाँ नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री पदका उम्मेद्वार गगन थापा चुनाव लडिरहेका छन्। तर यिनै चर्चाबीच एक क्षेत्र अपेक्षाकृत रूपमा शान्त छ, रुकुम पूर्व, जहाँबाट चुनाव लडिरहेका छन् नेपाली कम्युनिस्ट आन्दोलनका एक प्रमुख पात्र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। उनको चर्चा कम हुनुका दुई मुख्य कारण देखिन्छन्। पहिलो, भौगोलिक दूरी। रुकुम पूर्व दुर्गम छ, जहाँ राष्ट्रिय मिडियाको पहुँच सीमित छ। दोस्रो, प्रचण्डका प्रतिस्पर्धी उम्मेद्वारहरू राष्ट्रिय स्तरका चर्चित अनुहार होइनन्। सम्भवतः यति बेला सबैभन्दा सुरक्षित अवस्थामा प्रचण्ड नै छन्। तर भावी सत्ता समीकरणको हिसाबले हेर्ने हो भने रुकुम पूर्व पनि झापा 5 र सर्लाही 4 भन्दा कम महत्त्वको छैन, किनभने प्रचण्डको यो चुनावी लडाईँ एक थान सांसद बन्नेसँग मात्र सम्बन्धित छैन। सांसद बनेपछि उनी प्रधानमन्त्री बन्ने सम्भावना त्यत्तिकै छ। आज म तपाईँहरूसँग प्रचण्डका केही सबल र दुर्बल पक्षहरूबारे चर्चा गर्न गइरहेको छु। एक दशक लामो सशस्त्र सङ्घर्षपछि शान्ति प्रक्रियामा प्रवेश गरेका प्रचण्ड 2064 को पहिलो संविधान सभापछि शक्तिशाली प्रधानमन्त्री बने। तर अनुभवको कमी, संस्थागत टकराव र भूराजनीतिक दबावका कारण उनको पहिलो कार्यकाल 9 महिनामै सीमित रह्यो। त्यसयता उनी पटक पटक प्रधानमन्त्री बने। रोचक कुरा के छ भने उनले आफ्ना पूर्व गल्तीहरू सार्वजनिक रूपमा स्वीकार गरेका छन्। नेपाली राजनीतिमा आत्मआलोचनाको संस्कार त्यति छैन, त्यसैले यस अर्थमा उनी फरक देखिन्छन्। त्यसैले यति बेला उनी भूराजनीतिक विषयमा त्यति उत्ताउलो सार्वजनिक अभिव्यक्ति दिँदैनन्। तर उनको शक्ति केवल अनुभवमा मात्र सीमित छैन। संयोजनकारी क्षमता उनको सबैभन्दा ठूलो पुँजी हो। नेपालको राजनीति बहुदलीय प्रतिस्पर्धा र गठबन्धनको गणितमा अडिएको छ। एउटा पार्टीको बहुमत एकदमै दुर्बल बन्दै गएको छ। यस्तो अवस्थामा जसले सहमति जुटाउन सक्छ उनै प्रधानमन्त्री बन्न सक्छ। उदाहरणको लागि 2079 सालको निर्वाचनमा कांग्रेस पहिलो, एमाले दोस्रो र प्रचण्डको पार्टी तेस्रो भयो। रोचक कुरा के भने चुनावी परिणामले तेस्रो बनेका प्रचण्डले जम्मा 32 सिटको आधारमा प्रधानमन्त्री पद पड्काए। 2074 अघिको सत्ता समीकरण होस् वा 2079 पछिको सरकार निर्माण, दुवैमा प्रचण्डले निर्णायक संयोजनकारी भूमिका खेले। उनले विचारधारात्मक कठोरतालाई त्यागिसकेका छन्। उनी व्यवहारिक राजनीतिमा विश्वास गर्छन्। त्यसैले उनका सहकर्मीहरूको तुलनामा उनी राष्ट्रिय राजनीतिको केन्द्रमा छन्। त्यसैले धेरैले उनलाई व्यवहारिक र गतिशील नेताको रूपमा लिन्छन्। म्याजिक नम्बरको राजनीति। पहिलो संविधान सभामा सबैभन्दा ठूलो दल बनेको माओवादी दोस्रो संविधान सभामा तेस्रो शक्तिमा झर्यो। तर तेस्रो दल हुनु सधैँ कमजोरी भने होइन। नेपालको संसदीय अङ्कगणितमा जब पहिलो र दोस्रो दलबीच अविश्वास बढ्छ, तेस्रो दल निर्णायक बन्छ। प्रचण्ड यही म्याजिक नम्बरका खेलाडी हुन्। त्यस अवस्थामा प्रचण्ड फेरि निर्णायक पात्र बन्न सक्छन्। 1.5 वर्ष अगाडि प्रचण्डबाट वाक्क दिक्क भएर कांग्रेस र एमाले मिलेर सरकार निर्माण गरे र प्रचण्डलाई बाहिर राखे। भूराजनीतिक सन्तुलन परिपक्वताबाट सिकिएको पाठ। पहिलो कार्यकालको पतनमा बाह्य शक्ति सन्तुलनको प्रभाव रहेको उनी आफैले सङ्केत गरेका छन्।
त्यसपछि उनले सार्वजनिक रूपमा भूराजनीतिक सन्तुलनलाई प्राथमिकता दिए। भारत, चीन, अमेरिका तिनैसँग सन्तुलित सम्बन्ध राख्ने उनको प्रयास देखिन्छ। उनी कुनै एक ध्रुवमा अत्यधिक झुकेको छवि बनाउनबाट जोगिएका छन्। यो कुरा बाह्य शक्तिका लागि पनि महत्त्वपूर्ण छ। नेपाल जस्तो भूराजनीतिक संवेदनशील देशमा प्रधानमन्त्री चयन आन्तरिक मात्र होइन, परोक्ष रूपमा बाह्य सन्तुलनसँग पनि जोडिएको हुन्छ। अहिले पनि निर्वाचनको केही समय अगाडि मात्र उनलाई भारतले बोलायो र भारतीय पक्षले उनीसँग नेपालको राजनीतिबारे लामो कुराकानी गर्यो। नयाँ र पुराना बीचको सम्भावित सेतु। आजको राजनीति दुई धारमा बाँडिएको छ, परम्परागत दल र नयाँ उदाउँदै गरेका शक्ति। यदि स्पष्ट बहुमत आएन भने नयाँ शक्तिले कांग्रेस र एमालेलाई रोक्नका लागि प्रचण्डलाई अगाडि बढाउन सक्छन्। त्यसैगरी रास्वपालाई सरकारमा जानबाट रोक्नका लागि कांग्रेस र एमाले प्रचण्डलाई अगाडि बढाउन सक्छन्। यस अर्थमा उनी सेतु बन्न सक्ने नेता हुन्। तर उनका सामु चुनौतीहरू पनि कम छैनन्। उनीमाथि बारम्बार सत्ता समीकरण बदल्ने आरोप लाग्छ। कतिपय विश्लेषक भन्छन्, प्रचण्ड हुँदासम्म स्थायित्व आउँदैन। यो धारणा किन बलियो भयो? कारणहरू यस्ता छन्। 1. गठबन्धन परिवर्तनको इतिहास। 2. दीर्घकालीन नीतिगत स्थिरतामा नदेखिएको आलोचना। 3. युवा पुस्तामा वैकल्पिक नेतृत्वप्रतिको आकर्षण। 4. परम्परागत दलहरूप्रतिको बढ्दो जनअसन्तोष। विश्वसनीयताको सङ्कट उनको सबैभन्दा ठूलो राजनीतिक चुनौती हो। उनको विशेषता शक्ति समीकरणमा छ, तर जनलहरमा छैन। यदि जनमत स्पष्ट रूपमा कुनै एक शक्तितर्फ ढल्यो भने प्रचण्डको सम्भावना स्वतः घट्छ। रुकुम पूर्व कतिको सुरक्षित क्षेत्र हो? रुकुम पूर्व माओवादी प्रभाव क्षेत्र मानिन्छ। सङ्गठनात्मक रूपमा यहाँ उनको पकड बलियो देखिन्छ। तर प्रश्न यो होइन कि उनी सांसद जित्छन् कि जित्दैनन्। प्रश्न यो हो, अबको संसदको अङ्कगणित कस्तो बन्छ? यदि संसद त्रिशङ्कु भयो भने उनी फेरि किङमेकर मात्र होइन, सम्भावित प्रधानमन्त्री नै बन्न सक्छन्। निष्कर्ष, नेपालको राजनीति सम्भावना नै सम्भावनाको खेल हो। तर आजको दिनमा प्रचण्ड आन्दोलनका होइनन्, समीकरणका नेता हुन्। उनको राजनीतिक शैली भिडन्तभन्दा सहमतिमा आधारित छ। तर यही लचिलोपनका कारण उनले अवसरवादीको आरोप पनि खेप्ने गरेका छन्। विगतको इतिहासले भन्छ, नेपालको राजनीतिमा कहिलेकाहीँ पहिलो दलभन्दा निर्णायक तेस्रो दल हुन्छ। अब हेर्न बाँकी छ, फागुन 21 को निर्वाचनपछि पनि प्रचण्डसँग फेरि म्याजिक नम्बर होला त? हवस् त, धन्यवाद। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।